एम्बेसी जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Nep Inform YouTube channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ चाहिँ वैदेशिक रोजगारको लागि भनेर चाहिँ युरोप कन्ट्रीहरूमा जाँदै हुनुहुन्छ भने अब तपाईँले चाहिँ इन्डियामा एम्बेसीमा गएर चाहिँ तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्नेछ। तपाईँको इन्टरभ्यूको डेट भने फिक्स भइसकेको छ भने आजको यस भिडियोमा चाहिँ एम्बेसी जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू म तपाईँलाई चाहिँ एक एक गरी बताउन गइरहेको छु। चाहे तपाईँ क्रोएसिया जाँदै हुनुहुन्छ, चाहे तपाईँ माल्टा जाँदै हुनुहुन्छ, चाहे तपाईँ हङ्गेरी जुनसुकै देशको लागि तपाईँहरू इन्टरभ्यू दिन चाहनुहुन्छ, अलिकति इङ्ग्लिसमा कमजोर हुनुहुन्छ, इङ्ग्लिसमा विक हुनुहुन्छ भने हामीलाई महत्त्वपूर्ण सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू नेपाली इङ्ग्लिसमा दुवैबाट म तपाईँलाई एक एक गरी बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म तपाईँले अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म भिडियोलाई लाइक गरिदिनु भएको छैन भने भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस नेप इन्फर्म युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई कुनै पनि देशको लागि युरोपास सिभी कभर लेटरहरू बनाउनु पर्ने छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। स्क्रिनमा लगेर सिकाउन गइरहेको छु embassy job interview question and answer. तपाईँको एम्बेसी भनेको तपाईँको चाहिँ युरोपको होइन, प्रायः धेरै कन्ट्रीहरू भनेको एम्बेसी, विशेष गरी इन्डिया दिल्लीमा एम्बेसीमा गएर हामीले चाहिँ इन्टरभ्यू दिनुपर्ने हुन्छ। अब तपाईँलाई सोधिने पहिलो क्वेसन भनेको तपाईँको चाहिँ इन्टरभ्यूमा चाहिँ "Tell me about yourself" भनेर तपाईँलाई क्वेसन सोधिन सक्छ। यो सोधिन्छ है। अब यो टेल मी your होइन, "Tell me about yourself" भनेको चाहिँ तपाईँको बारेमा केही कुराहरू बताउनुहोस्। अर्को भनेको "Give me your short introduction", तपाईँको छोटो परिचय दिनुहोस्, अथवा "Tell me little bit about yourself", तपाईँको बारेमा थोर केही बताउनुहोस् भनेर तपाईँले यसरी चाहिँ तपाईँको आफ्नो बारेमा सोधिन्छ। अब यसमा तपाईँले अलिकति एउटा प्याराग्राफ बनाएर तपाईँले चाहिँ आफ्नो बारेमा लेख्नुपर्ने हुन्छ, जसमा तपाईँको नाम, तपाईँको उमेर, तपाईँको वैवाहिक स्थिति, तपाईँको ठेगाना, तपाईँको पढाइ, तपाईँको कामको अनुभव, तपाईँको परिवारको बारेमा अलिकति लेख्नुपर्ने हुन्छ। अब यो भनेको तपाईँलाई मैले भनिसकेको छु, तपाईँको बारेमा बताउनुहोस्, तपाईँको बारेमा केही थोर बताउनुहोस् भनेर तपाईँले यसरी "Tell me about yourself", "Give me your short introduction" भनेर सोधिन्छ। अब यसमा मैले तपाईँले यहाँनिर राखिदिएको छु, हेर्न सक्नुहुनेछ। Good afternoon. Thank you for this opportunity to introduce myself. My name is Samuel. I am 24 years old and I am single. My education is 12 pass and I have 5 years of work experience as a warehouse worker in multinational factory company in Kathmandu, Nepal. I have done a 6-month basic computer course in Sara Institute in Pokhara, Nepal. And there are 6 members in my family. Thank you भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। अब यसमा मैले सबै कुराहरू समावेश गरेर राखेको छु। अब यसमा तपाईँले चाहिँ आफ्नो कुराहरू रिप्लेस गर्नुहोला। यहाँनिर मैले जस्ट यो चाहिँ डमीको लागि मैले एक्जाम्पलको लागि राखिदिएको छु। यसमा तपाईँले आफ्नो कुराहरू राख्नुहोला। जस्तै सुरुमा चाहिँ जब तपाईँको इन्टरभ्यू हलभित्र तपाईँ प्रवेश गर्नुहुन्छ, तपाईँलाई यो क्वेसन सोधेपछि तपाईँले चाहिँ गुड मर्निङ, बिहानको समय छ भने 12 बजेभन्दा उता छ भने गुड आफ्टरनुन होइन, बेलुकाको समय छ भने गुड इभिनिङ भन्नुहोला। Good morning, thank you for this opportunity to introduce myself. धन्यवाद, यो मेरो परिचय दिनको लागि यो समय दिनुभएको लागि धन्यवाद भनेर तपाईँले यसरी भन्नुहोला होइन। शुभ मध्याह्न, आफ्नो परिचय दिने यी अवसरहरूको लागि धन्यवाद। गुड आफ्टरनुन, मैले यहाँनिर गुड आफ्टरनुन भनेर राखेको छु। Thank you for this opportunity to introduce myself. My name is Samuel, मेरो नाम सामुएल हो। अब तपाईँले फुल नेम बताउनु होला, यहाँनिर सिटिजनसिपमा भएको पुरा नाम बताउनु पर्ने हुन्छ। I am 24 years old र म 24 वर्षको भएँ। And I am single, म एकल हुँ। अब म्यारिड हुनुहुन्छ भने I am married भन्न सक्नुहुनेछ। My education is 12 pass, मेरो पढाइको तह भनेको 12 कक्षा पास हो। अथवा my study level is पनि भन्न सक्नुहुन्छ। My study level is, my education is अथवा my education qualification is 12 pass पनि भन्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँको आफ्नो कामको अनुभवहरूलाई पनि तपाईँले आफ्नो परिचयमा चाहिँ राख्नुपर्ने हुन्छ। And I have 5 years of work experience as a warehouse worker in multinational factory company in Kathmandu, Nepal भनेर यहाँनिर मैले राखिदिएको छु। र मसँग काठमाडौँ नेपालको बहुराष्ट्रिय कारखाना कम्पनीमा गोदाम कामदारको रूपमा 5 वर्षको कामको अनुभव छ भनेर तपाईँले यसरी चाहिँ बताउनुहोला। अब यसमा तपाईँले चाहिँ कुन कामको अनुभव छ, कुन पोजिसनमा, अथवा कुन कम्पनी हो कि होटल हो कि केमा हो अथवा कुन देशमा र कति वर्षको कामको अनुभव छ त्यो बताउनु होला। यो जस्तै यहाँनिर मैले I have 5 years of work experience as a warehouse worker, गोदाम कामदारको रूपमा इन मल्टिनेसनल फ्याक्ट्री हैन, बहुमुखी गोदाम कम्पनी इन काठमाडौँ नेपाल भनेर यहाँनिर राखिदिएको छ। अब तपाईँको वेटर छ भने, अब तपाईँको होइन क्लिनर छ भने I have 3 years work experience as a cleaner in dot dot company। अब तपाईँले आफ्नो कम्पनी इन कतार 2022 to 2025 भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुन्छ। अब यसमा तपाईँको परिचयमा अर्को भनेको चाहिँ I have done a 6 month basic computer course। तपाईँको कुनै पनि तपाईँले बेसिक कम्प्युटर कोर्स अथवा कुनै पनि ट्रेनिङहरू, ब्युटिसियन ट्रेनिङ हुनसक्छ, बारिस्टाको ट्रेनिङहरू हुनसक्छ, त्यो तपाईँले लिनुभएको छ भने त्यो पनि एड गरिदिनु होला तपाईँको परिचयमा, एकदम राम्रो हुन्छ। जस्तै यहाँनिर मैले I have done a 6 month basic computer course in Sahara Institute in Pokhara Nepal भनेर यहाँनिर मैले राखिदिएको छु। यहाँनिर मैले पोखरा नेपालको सहारा इन्स्टिट्युटमा 6 महिनाको आधारभूत कम्प्युटर कोर्स गरेको छु भनेर तपाईँले यसरी बताउनु होला। त्यसपछि and there are 6 members in my family, thank you। र मेरो परिवारमा 6 जनाको सदस्यहरू हुनुहुन्छ, धन्यवाद भनेर तपाईँले यसरी बताउनु होला। यो भनेको एउटा प्याराग्राफ रहेको छ, तपाईँको आफ्नो परिचय तपाईँले सोध्यो भने एकैचोटि तपाईँलाई प्रायःले सोध्न सक्छ, तपाईँको बारेमा बताउनुहोस् होइन, तपाईँ को हुनुहुन्छ भनेर तपाईँले सोध्यो भने यसरी बताउनु पर्ने हुन्छ। अब यसमा तपाईँले आफ्नो कुराहरू राखेर तपाईँले प्र्याक्टिस गर्नुहोला लेखेर। अब 2 नम्बरमा भनेको एम्बेसी जब इन्टरभ्यूमा तपाईँलाई सोधिने अर्को क्वेसन भनेको why do you want this job? अब यो काम तपाईँले किन चाहनुभयो त? जस्तै मानौँ तपाईँ बारिस्टामा जाँदै हुनुहुन्छ भने बारिस्टामा यो काम तपाईँले किन चाहनुभयो त? Why do you want this job? अब यसमा के भन्ने त तपाईँले I want this job to improve my career and support my family। सर्टकटमा म आफ्नो करियर अनुसार हैन करियर सुधार गर्न र म परिवारलाई सहयोग गर्न यो काम गर्न चाहन्छु भनिदिनु होला। I want this job to improve my career, मेरो करियर सुधार गर्न, एन्ड सपोर्ट my family, र मेरो फ्यामिलीलाई सपोर्ट गर्न भनेर तपाईँले यसरी बताउनु होला। अर्को भनेको 3 नम्बरमा what are your strengths, तपाईँको बलियो पक्ष के हो त भनेर तपाईँले यसरी सोधिन्छ। तपाईँको बलियो पक्ष, यसलाई ग्रेटेस्ट स्ट्रेन्थ्स पनि भनिन्छ, बलियो पक्ष। अब यसमा तपाईँले I am punctual, responsible and quick to learner, म समयको पालन गर्ने, जिम्मेवार र छिटो सिक्ने व्यक्ति हुँ भनेर तपाईँले यसरी बताउनु होला। तपाईँको बलियो पक्षमा तपाईँले punctual, hard working, time keeper होइन, तपाईँको रेस्पोन्सिबल, यो कुराहरू वर्डहरूलाई तपाईँले चाहिँ एकदम दिमागमा राख्नुपर्ने हुन्छ। अर्को भनेको 4 नम्बरमा what is your weakness, तपाईँको कमजोर पक्ष के हो त होइन। अब तपाईँको बलियो पक्ष हुँदाहुँदै तपाईँले कमजोर पक्ष पनि सोध्न सक्छ। यसमा तपाईँको चाहिँ धेरै नै नराम्रो कमजोर पक्ष छ भनेर भन्ने होइन, तपाईँले थोरै केही भनिदिनु होला। जस्तै तपाईँले चाहिँ sometimes I am shy but I am improving my confidence भनेर तपाईँले भन्नु होला। कहिलेकाहीँ म लजालु हुन्छु तर म आफ्नो आत्मविश्वास सुधार गर्दैछु। अब एम्बेसीको जब इन्टरभ्यूमा अर्को क्वेसन भनेको 5 नम्बरमा तपाईँलाई सोधिन सक्ने भनेको why should we hire you, why should we hire you, हामीले तपाईँलाई किन काममा राख्ने, हामीले तपाईँलाई किन काममा राख्ने, why should we hire you। तपाईँले यसमा के भन्नुपर्ने हुन्छ, because I am hard working, disciplined and ready to work sincerely, किनभने म मेहनती, अनुशासित र इमान्दारीपूर्वक काम गर्न तयार छु। तपाईँलाई हामीले किन राख्ने, किन काममा राख्ने भनेर तपाईँलाई सोध्यो भने यसरी बताउनु होला 5 नम्बरमा। अब तपाईँले यो लेखेको पढ्न चाहनुहुन्छ भने, पिडिएफमा चाहनुहुन्छ भने मेरो वेबसाइट रहेको छ, तपाईँले लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट गएर तपाईँले भिजिट गरेर पढ्न सक्नुहुनेछ। अर्को भनेको तपाईँको चाहिँ अर्को 6 नम्बरमा तपाईँलाई do you have work experience भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। के तपाईँसँग कामको अनुभव छ, do you have work experience। अब यसमा तपाईँले अर्को तरिकाले क्वेसन सोध्न सक्छ, टेल मी होइन, tell me about your job experience, तपाईँलाई तपाईँको कामको अनुभव बारेमा बताउनुहोस्। What is your job experience, तपाईँको नाम, मेरो नाम जस्तै सामुएल हो भने Mister Samuel, do you have any job experience, what is your job experience, कामको अनुभव के हो त भनेर तपाईँले बतायो भने तपाईँले कुन कुन ठाउँमा कति कति वर्ष कुन कुन पोजिसनमा काम गर्नुभएको छ त्यो तपाईँले चाहिँ बताउनु पर्ने हुन्छ। जस्तै यहाँनिर मैले राखिदिएको छु, जस्तै यहाँनिर तपाईँले यसमा चाहिँ के बताउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ do you have work एक्सपिरियन्समा चाहिँ यहाँ मैले राखिदिएको छु, yes I have 5 years of work experience as a warehouse worker in multinational factory company in Kathmandu Nepal. त्यही माथिको परिचय नै हो है। उत्तरमा मसँग काठमाडौँ नेपालको बहुराष्ट्रिय कारखाना कम्पनीमा गोदाम कामदारको रूपमा 5 वर्षको अनुभव छ भनेर भन्नुहोला। अथवा yes I have 5 years of work experience as a plumber, cleaner, barista जे पनि हुनसक्छ, तपाईँले यसरी भन्नुहोला। अब एमएससीको जब इन्टरभ्यूमा 7 नम्बरमा can you work under pressure, के तपाईँ दबाबमा काम गर्न सक्नुहुन्छ? जस्तै त्यहाँनिर धेरै कस्टमरहरू आयो भने तपाईँलाई होइन सुपरभाइजरले गाली गर्यो भने दबाबमा काम गर्न सक्नुहुन्छ, प्रेसरमा? Yes I can stay calm and complete my work properly. हुन्छ, म शान्त भएर आफ्नो काम राम्रोसँग पुरा गर्न सक्छु भन्नुहोला। अथवा yes I can do work under pressure भनेर पनि भन्न सक्नुहुन्छ, हो म दबाबमा काम गर्न सक्छु। 8 नम्बरमा how is your health, how is your health, तपाईँको स्वास्थ्य कस्तो छ भनेर तपाईँलाई सोध्यो भने my health is good and I am fit to work, मेरो स्वास्थ्य राम्रो छ र म काम गर्न योग्य छु। My health is good मात्र भन्न पनि सक्नुभयो। 9 नम्बरमा can you speak English भनेर तपाईँले सोधिन सक्छ, के तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ? Yes I can speak basic English and communicate with others. हुन्छ, म सामान्य अङ्ग्रेजी बोल्न र अरूसँग कुराकानी गर्न सक्छु भन्न सक्नुहुन्छ। अथवा yes I can speak English, म इङ्ग्लिस बोल्न सक्छु मात्र भन्दा पनि भयो। 10 नम्बरमा are you ready to work over time, के तपाईँ ओभर टाइम काम गर्न चाहनुहुन्छ त? के तपाईँ ओभर टाइम काम गर्न तयार हुनुहुन्छ? तपाईँले यसमा के भन्नुपर्ने हुन्छ? Yes I am ready to work over time if needed. हुन्छ, आवश्यक परेमा म ओभर टाइम काम गर्न तयार छु भनेर तपाईँले यसरी बताउनु होला। 11 नम्बरमा एमएससीको जब इन्टरभ्यूमा चाहिँ do you have any criminal record, के तपाईँको कुनै आपराधिक रेकर्डहरू छ? यसमा तपाईँले यस नभन्नु होला, कहिले पनि नो भन्नु होला। No I don't have any criminal record, छैन, मेरो कुनै पनि आपराधिक रेकर्ड छैन। 12 नम्बरमा why do you want to go abroad, र तपाईँ विदेश चाहिँ किन जान चाहनुहुन्छ भनेर तपाईँले सोधिन सक्छ। यसमा I want to gain experience and earn better income, म अनुभव हासिल गर्न र राम्रो आम्दानी गर्न विदेश जान चाहन्छु। I want to gain experience and earn better income भनेर तपाईँले यसरी बताउनु होला। अर्को भनेको तपाईँको चाहिँ 13 नम्बरमा वर्क, तपाईँको जब इन्टरभ्यूमा चाहिँ एम्बेसीको can you work in a team, तपाईँ टिममा काम गर्न सक्नुहुन्छ? Yes I can work in a team भन्न सक्नुहुन्छ। अथवा yes I can work well with other people, हुन्छ म अरूसँग मिलेर काम गर्न सक्छु भनेर भन्नुहोला। अब 14 नम्बरमा what do you know about our country or company भनेर सोध्न सक्छ। यसमा तपाईँलाई कन्ट्रीको बारेमा पनि सोध्न सक्छ, कम्पनीको बारेमा पनि तपाईँलाई सोध्न सक्छ। तपाईँलाई चाहिँ हाम्रो देशको बारेमा के के थाहा छ त? अब क्रोएसियामा जाँदै हुनुहुन्छ भने what do you know about Croatia भनेर तपाईँलाई सोध्न सक्छ। अथवा कम्पनी हो भने what do you know about our company. अब यसमा के भन्नु सक्नुहुन्छ? राम्रो कुराहरू राखिदिनु होला कम्पनी र देशको बारेमा। I know it is a good place with many job opportunities and good working system. I know it is a good place with many job opportunities and good working systems भनिदिनु होला। यो राम्रो काम गर्ने वातावरण र धेरै अवसर भएको ठाउँ हो भन्ने मलाई थाहा छ भनेर राख्नुहोला। अब अर्को भनेको 15 नम्बरमा are you married, अघि यो भइसकेको छ, तपाईँ म्यारिड हुनुहुन्छ कि हुनुहुन्न? तपाईँले हो भने यस I am married, होइन भने not I am single भन्न सक्नुहुन्छ होइन। अर्को भनेको 16 नम्बरमा what will you do होइन, what will you do if you face problem at work, काममा तपाईँले समस्या तपाईँलाई आयो भने के गर्नुहुन्छ? What will you do if you face problems at work? I will stay calm and solve the problem respectfully. म नम्र हुन्छु अथवा शान्त हुन्छु र सम्मानपूर्वक समस्या समाधान गर्ने प्रयास गर्छु भनिदिनु होला होइन। अथवा I will report my supervisor पनि भन्न सक्नुहुन्छ है। अर्को भनेको 17 नम्बरमा can you follow company rules, कम्पनीको नियमहरू मान्न सक्नुहुन्छ त? Yes I can ready to follow company rules भन्न सक्नुहुन्छ। अथवा तपाईँले के भन्न सक्नुहुन्छ? Yes I always respect and follow rules भन्न सक्नुहुन्छ। 18 नम्बरमा what are your future plans, र तपाईँको भविष्यको योजना के छ त?
एन्सरमा "I want to build a successful career and improve my skills." म सफल करियर बनाउन र आफ्नो सिप सुधार गर्न चाहन्छु भनेर भन्नुहोला। र 19 नम्बरमा are you ready to relocate भनेको चाहिँ के तपाईँ अर्को ठाउँमा जान तयार हुनुहुन्छ? अब यसमा के भन्नुपर्ने हुन्छ भन्दाखेरि "Yes, I am ready to relocate for work." म कामको लागि भने जुनसुकै ठाउँमा पनि जान सक्छु भनेर भन्नुहोला। र आजको भिडियोको अन्तिम क्वेसन भनेको तपाईँको चाहिँ एमबिसीको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसनमा 20मा "Do you have any question for us?" तपाईँले त्यहाँ के क्वेसन सोध्नुपर्ने छ हामी होइन हामीमा तपाईँले भन्न सक्छ। तपाईँले के क्वेसन सोध्नु भन्दाखेरि त्यहाँनिर इन्टरभ्यूमा "Yes, I would like to know about the working environment and duties." हुन्छ, म कामको वातावरण र जिम्मेवारी बारे जान्न चाहन्छु भनेर भन्नुहोला। अथवा "Yes, I would like to know about the" होइन स्यालेरी भन्न सक्नुहुन्छ। अबाउट the salary अथवा कम्पनी रुल्स भन्न सक्नुहुन्छ। म कम्पनी रुल्स र स्यालेरीको बारेमा जान्न चाहन्छु। "I would like to know about the company rules and salary" भनेर तपाईँले यसरी भन्नुपर्ने हुन्छ। यो 20वटा क्वेसनमा तपाईँलाई लगभग 8-10वटा तपाईँलाई 100% आउने क्वेसन हो। मैले वेबसाइट लिङ्क राखिदिएको छु डिस्क्रिप्सनमा है। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने भिडियोलाई लाइक, सेयर गरेर यस्तो प्रकारको इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोको लागि हाम्रो यस नेप इन्फर्म युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ। जय नेपाल।